पहिला प्रथम हाम्रो देश बचाइदिनु, भ्रष्टाचारी निर्मूल गराइदिनुहोस्। हाम्रो सदैव समर्थन छ हजुरलाई, हाम्रो सबैको आशीर्वाद नि छ, सबैको हाम्रो राम्रो होस् भन्ने छ। हाम्रो देश जसरी हुन्छ बचाइदिनुहोस्, हाम्रो भ्रष्टाचारीहरू सबैलाई निर्मूल बनाइदिनुहोस्, त्यही हाम्रो उद्देश्य हो।
रवि लामिछानेलाई नमस्कार छ। अब धेरै राम्रो छ, हामीले देखेका छैन, देख्न चाहिँ नजिकबाट आज हेरौँला भन्ने आश छ, देखेका छैन। मोबाइलमा देखाएको छ, टिभीमा देखाएको छ, फोटोमा देखाएको छ, हामीले नजिकबाट देखेका छैन।
ए, रवि लामिछानेलाई नजिकबाट हेर्न भनेर पनि आउनुभयो?
हजुर, हेर्न भनेर पनि उनले गरेको क्रियाकलाप ज्यादी नै राम्रो, ज्यादी नै चित्त बुझ्यो। बुढा बुढी भुराभुरीलाई जसलाई पनि उनले गरेको चित्त बुझेको छ। अब यस्तै गरून्, माथि चढुन्, माथि राम्रो होस्, माथि राम्रो बनाऊ, त्यही छ हाम्रो चाहिँ, अर्को छैन।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्।
के भन्नुहुन्छ यहाँलाई रवि लामिछानेलाई?
म के भन्छु भने रवि लामिछाने एक्लो एक्लो बृहस्पति जुत्ता भने जस्तो उसले हरेक काम त्यसमा चाहिँ सबैजना शत्रुहरू मिलेर चाहिँ खुट्टा तानिरहेका छन्। यसमा चाहिँ हामी सबै दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ यी सबै भ्रष्टाचारीहरूलाई चाहिँ बाइकट बनाएर रविकै सपोर्ट छ हामीमा, हामी अरू कोही त्यो टिममा छैन।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको
रवि लामिछानेज्यू चाहिँ हामीले देखेकोमा राम्रो नेता हुनुहुन्छ। उहाँ नेता भन्नाले उहाँले चाहिँ जहाँ पनि राम्रो कार्य गरेर आउनु भएको छ, हामीलाई चाहिँ धेरै मनपर्छ उहाँ।
आमा
चाहिँ एकदम स्वागत गर्दैछौँ उहाँलाई। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, धेरै खुसी लाग्यो उहाँ आउँदै हुनुहुन्छ।
तर उहाँलाई त धेरै अवरोधहरू पनि सिर्जना भएको छ, खडा भएको छ, काम गर्न दिएका छैनन्।
अवरोधहरू छ, यस्तो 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 हुन्छ किनभनेदेखि राम्रो कुरा र जायज कुरा गर्ने मान्छेलाई कसैले पनि राम्रो भन्दैन होइन।
यस राष्ट्रिय स्वतन्त्र पार्टी राप्ती नगर समितिद्वारा आयोजित आजको यस राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति।
सुन, जसले राम्रो कुरा, जसले जायज कुरा बोल्छ नि, जसले यथार्थ कुरा बोल्छ नि, उसलाई जसले पनि गिराएकै हुन्छ, हो कि होइन भन्नु त? एउटा कुरो क्या मैले बुझेको कुरो चाहिँ त्यो हो। अब अरूले बुझेको कुरा छुट्टै होला, आफ्नो आफ्नो ठाउँमा छ होइन। मलाई कस्तो लाग्छ भने उहाँ चाहिँ पेटमा केही नराखेर खुलस्त बोलिदिने होइन। अब कति नेता आउनुभयो, कति नेता जानुभयो होइन, उहाँलाई जति झुप्पेको त मैले मान्छे देखाएको छैन। बुढा बुढी बुढा बोल्न सक्नेसम्म उहाँलाई चाहिँ यति झम्टिने होइन, यति झम्टिने होइन के, त्यही देखेर पनि धेरै खुसी लाग्छ। उहाँको मनमा कालो मैलो केही पनि छैन, मैले देखेको चाहिँ होइन। हजुरहरूको आफ्नो आफ्नो ठाउँमा छ, त्यो म नजानौँ। मैले देखेको चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ। धन्यवाद।
दिदी के भन्नुहुन्छ?
राम्रो मान्छेलाई राम्रो भन्नु पऱ्यो नि, रवि लामिछानेलाई हामीलाई राम्रो लाग्छ।
तर राम्रो छैन भन्छन्,
राम्रो छ, राम्रो लाग्छ हामीलाई।
के भन्नुहुन्छ यहाँले?
के भन्ने, सबै राम्रो गर्दै जानु, अहिलेसम्म राम्रो गर्नुभयो। अरूले लगाएको आरोप जम्मै अब षड्यन्त्रको लागि गरे हो है। राम्रो गर्दै जानु, अझै माथि बढ्नु, त्यही हो मैले।
उहाँ एकदम स्पष्ट र पारदर्शी हुनुहुन्छ होइन। अब उहाँलाई फलो गर्दै जाने पछिका गाउँका सबैजना पनि उहाँ जस्तै स्पष्ट हुनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्न एकदम मद्दत गर्छ। होइन भने उहाँले मात्रै कराएर केही हुँदैन, हामीहरू सबैजना जुट्यौँ भने हुन्छ। उहाँलाई धेरै धेरै अब शुभकामना, राम्रो होइन, राम्रो होस्।
के भन्नुहुन्छ यहाँले?
के भन्नु, हाम्रो राप्ती दुईमा रवि लामिछाने आउँदै हुनुहुन्छ। उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ। अब बच्चाहरूदेखि लिएर बुढाहरूसँग पनि राम्रो राम्रो काम गर्नुभएको छ। उहाँलाई धेरै अब हस्तक्षेपहरू आएको, तर उहाँले गर्नुभएको काम कुनै पनि नराम्रो होइन।
हिजो मात्रै छानबिन समितिमा प्रतिवेदन पनि पेस गरेर आउनु भएको छ, जवाब दिएर आउनु भएको छ छानबिन समितिलाई। सहकारी विषय आफूलाई जुन उठेको एउटा विषय थियो त्यस सम्बन्धी पनि हिजो मात्रै छानबिन समितिलाई आफ्नो जवाब दिएर आज चितवन आउनु भएको छ।
तर उहाँले पहिला पनि राप्ती यो नगरपालिका यो चितवनमा राम्रो राम्रो काम गर्नुभएको थियो। हामीलाई उहाँ त कहिले पनि छोडेनौँ। एकदम राम्रो नेता, दुःख धनी गरिब छुट्याउनुहुन्न, सबैलाई एक समान गर्नुहुन्छ। एकदम राम्रो लाग्छ मलाई रवि लामिछाने।
तर अलिअलि त छैन, राम्रो छैन, सहकारी ठग्यो यालो फ्यालो भन्छन्,
छ त्यो मान्छेले उहाँलाई के के भन्नलाई त्यो तर दबाउनलाई गरेको, तर राम्रो हुनुहुन्छ उहाँ हाम्रो लागि
होइन,
के भन्दै हुनुहुन्छ?
एकदमै हो।
यस्तो हुँदो रहेछ के अरे, जो आफू ठग्छ नि त्यसले अरूलाई गिराउनको लागि राम्रो मान्छेलाई चाहिँ खुट्टा तानिरहेको छ कि। अहिले जहाँ पनि त्यस्तै छ, सानो ठाउँदेखिबाट माथिसम्म गर्ने मान्छेलाई गर्न नदिने, जसले खाइरहन पाएछ त्यहाँ ऊ आफूले रजाइ चलेर हिँडिरहन पाएछ नि गुन्डागर्दी गरेर हो, त्यस्ताले चाहिँ आफू माथि जान पाएन भनेर गिराएको हो, उहाँले खानुभएको होइन।
रवि लामिछानेलाई चाहिँ यो उसको प्रगति देख्न नसकेर डाहा गर्नेहरू हो त यो आरोप लगाउने?
हो नि, त्यो त स्पष्ट, जहाँ पनि राम्रो गर्नेलाई खुट्टा तान्ने र दुई चारवटा त्यो राज्यको अलिकति आफू काम गर्न नसक्ने अर्काको लुटेर खाने हुन्छ नि जो पनि हो, यस्ता व्यक्तिहरूले चाहिँ उहाँलाई एकदम उ गरिरहेछ कि खुट्टा तानिरहेछ। जो राज्य लुटेर भ्रष्ट गरेर भ्रष्टाचार गरेर खाइरहेछ नि, खान फल्केकाहरू, तिनीहरूले चाहिँ उहाँलाई एकदम गरेको हो। अरू राम्रा सोझा साझा जनताले त केही भन्नुभएको छैन। रवि भगवान हो, उसले राम्रो गरेको छ, राम्रो गर्छ, गर्न नदिएर हो यस्तो भनेर सबैले बुझ्नु भएको।
हस्, धन्यवाद।
के छ हालखबर? सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते सबैलाई नमस्ते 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 नमस्ते।
आराम
नमस्ते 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 बुवा नमस्ते, सन्चै हुनुहुन्छ? हुन्छ, भेट्नुपर्छ अहिले। नमस्ते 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 नमस्ते। हस् आमा, हस् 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 हस्। नमस्ते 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 नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते।
यता जनताले बोलेको सुन्ने गीत बजाउँछ यस्तो बेला यहाँ।
हेलो बाबु, बुवा के छ, आराम हुनुहुन्छ? नमस्कार नमस्कार, आराम हुनुहुन्छ? नमस्कार नमस्कार बुवा, ठिक छ नि सबै? नमस्कार, आराम हुनुहुन्छ नि? ठिक छु, एकदमै सन्चै छु। नमस्ते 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 हजुर, नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ओहो, ल नमस्कार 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 नमस्ते। के छ, सन्चै हुनुहुन्छ? आमा के छ, आराम हुनुहुन्छ?
अलिकति पछाडि हटिदिनु न है, अलिकति पछाडि हटिदिनु न।
सन्चै हुनुहुन्छ नि? बुवा के छ हालखबर? सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ नि? ल म उता बस्छु।